नमस्कार साथीहरू, सन्चै हुनुहुन्छ?
नमस्ते फाइनली
आज फेरि म तपाईहरुलाई बुटवल गोरुसिङ्गे सडक विस्तार आयोजनाको बाँसगढीदेखि सालझण्डीसम्मको विस्तृत अपडेट लिएर उपस्थित भएको छु।
यो बाँसगढी बाट बाँसगढीबाट अब सालझण्डी आइरहेछ।
नेपालको पूर्व पश्चिम राजमार्ग अन्तर्गत पर्ने बुटवल गोरुसिङ्गे सडक विस्तार आयोजना अहिले देशकै महत्त्वपूर्ण पूर्वाधार परियोजनामध्ये एकका रूपमा अगाडि बढिरहेको छ। विशेष गरी रूपन्देही जिल्लाको बाँसगढी बुटवलदेखि गोरुसिङ्गे अन्तर्गत रूपन्देही जिल्लाको बाँसगढीदेखि सालझण्डीसम्मको सडक खण्डमा अहिले तीव्र गतिमा निर्माणको काम चलिरहेको छ। यस सडकलाई आधुनिक 4 देखि 6 लेनमा विस्तार गर्ने लक्ष्य राखिएको छ। बजार तथा व्यस्त क्षेत्रमा 6 लेन र वन क्षेत्र तथा कम घनत्व भएका भागमा 4 लेन सडक निर्माण गरिने योजना रहेको छ र अहिले त्यही अनुसार काम भइरहेको छ। यो सडक विस्तारपछि बुटवल, सालझण्डी, गोरुसिङ्गे हुँदै कपिलवस्तुसम्मको यात्रा धेरै सहज हुने र सुरक्षित तथा छिटो हुने अपेक्षा गरिएको छ।
यता बरु सबै लगभग कलपटहरू प्लस यो ढलको लागि नालीको लागि चाहिँ सबै कामहरू भएको छ यतिमा।
यो परियोजनाको मुख्य विवरण भनेको आयोजना भनेको बुटवलदेखि गोरुसिङ्गे सडक विस्तार आयोजना र थप चन्द्रौटासम्म रहनेछ।
यतिमा फिलिङ गर्ने काम मात्रै बाँकी कस्तो तरिकाले
यसको करिब बुटवलदेखि गोरुसिङ्गेको लम्बाइ भनेको 50 किलोमिटर रहेको छ र चन्द्रौटासम्म गयो भने थप 19 किलोमिटर बढ्नेछ।
स्लाइड यता आउँछ उता जान्छ, यता आउँछ यता आउँछ मोटो मोटो भ्लग बनाइदिन्छ
सडक क्षेत्रमा र सहरी क्षेत्रमा 6 लेन र 4 देखि 6 लेन एसियन हाइवे स्तरको बन्नेछ।
सही पेपर साइज सालझन्डी ठाउँ
पूर्व पश्चिम राजमार्ग विस्तार योजना अन्तर्गत यसको निर्माणको काम चलिरहेको छ भने यसको अनुमानित लागत भनेको करिब 13 अर्ब रुपियाँ बढी रहेको छ।
चाहिँ हामी पिपल चाहिँ के अरे होइन, मेरो साइकल घरको देखेर कोही छैन होला।
अहिले यो बाँसगढीदेखि सालझण्डी क्षेत्रमा धेरै ठाउँमा काम भइरहेको हामी देख्न सकिन्छ।
मेरो घरको भिडियो बनाएर पठाएको
यो निर्माण सुरु भएदेखि यसको निर्माण अवधि भनेको करिब 3 वर्षको रहेको छ।
बाटो फेरि यो चाहिँ
गएको वर्षदेखि सुरु भएको छ भने अबको 3 वर्षमा यसको काम सकिसक्ने गरी यसको लक्ष्य निर्धारण गरिएको छ। बाँसगढी सालझण्डी क्षेत्रमा अहिले भइरहेको काम र हाल विभिन्न चरणमा काम भइरहेको छ, जस्तै सडक चौडा गर्ने, माटो फिलिङ तथा रोड बेस निर्माण गर्ने कामहरू पनि चलिरहेको छ। पुरानो कालोपत्रेहरूलाई पनि केही ठाउँमा हटाउने काम भइरहेको छ र तपाईँहरू देख्न पनि सक्नुहुन्छ। त्यस्तै नयाँ ड्रेनेज तथा नालाको निर्माण पनि द्रुत गतिमा भइरहेको देख्न सकिन्छ। कलभर्ट तथा साना पुलहरूको पनि निर्माण धमाधम चलिरहेको छ। डाइभर्सन रोड सञ्चालन पनि भइरहेको छ यो सडक आयोजना अन्तर्गत। त्यस्तै गरी विद्युतीय पुल तथा संरचना हटाउने काम पनि अगाडि बढिरहेको छ।
सब पोलहरू पनि अलरेडी रिप्लेसमेन्ट गरिसकेको
विशेष गरी बाँसगढी, राजापुर, सालझण्डी आसपासका क्षेत्रमा हेभी डोजर, एक्साभेटर, रोलर तथा टिप्पर प्रयोग गरेर दिनरात काम भइरहेको देख्न सकिन्छ।
पोलहरू पनि हटाइसकेको रहेछ। यो चाहिँ यहाँ चाहिँ सेप देखिन सुरु भइसकेको रहेछ। तपाईँहरू यो क्याम्प के हेर्नु यो क्याम्प जाँदाखेरि चाहिँ
कतिपय खण्डमा नयाँ लेनको बेस तयार भइसकेको छ भने केही भागमा सबग्रेड तथा ग्राभेलिङको काम चलिरहेको छ।
रोडको चाहिँ नयाँ देखिन सकिन्छ,
अहिलेसम्म हालसम्म समग्र परियोजनाको प्रगति करिब 23% पुगेको बताइएको छ भने केही क्षेत्रमा काम तीव्र गतिमा बढेको छ भने केही भागमा वन क्षेत्र, जग्गा व्यवस्थापन तथा निर्माण सामग्री अभावको कारण ढिलाइ भइरहेको अवस्था पनि रहेको छ।
दामी देखिन्छ यहाँदेखि त्यहाँको बाटो पनि कहाँ परेको थियो, पोल पनि अलरेडी रिप्लेसमेन्ट गरिसकेको रहेछ नाना। यत्रो रोडमा बाटो कहिले
अहिले यो सडक आयोजनामा यात्रुहरूले भोगिरहेको समस्या भनेको निर्माण जारी रहेकाले अहिले सडकका यात्रु गर्ने यात्रुहरूले विभिन्न समस्याहरू भोगिरहेका छन्, जस्तै अत्यधिक धुलो छ, लामो ट्राफिक जाम त्यति नपरे पनि धुलो चाहिँ बढी नै छ, डाइभर्सनको सडक छ, वर्षामा हिलोको समस्या पनि छ। त्यस्तै गरी रातिमा असहज रूपमा यसको यात्रा गर्नुपर्ने अवस्था छ, किनभने धेरै ठाउँमा खाल्डाखुड्डीहरू पनि रहेको छ। विशेष गरी सालझण्डी आसपास बिहान र बेलुका धेरै जाम हुने गरेको स्थानीयहरू पनि यहाँ बताउँछन्। विशेष संरचना पनि निर्माण हुँदैछ। यो सडकलाई आधुनिक तथा वातावरण मैत्री बनाउने योजनाअनुसार सडकमा बन्ने जन्तु अन्डरपास, सर्भिस लेन, आधुनिक ड्रेनेज प्रणाली, पैदल यात्री क्रसिङ, पुल तथा कलभर्ट, हरियाली प्रवर्धन कार्यक्रमहरू समेत निर्माण गरिने योजना रहेको छ। आयोजना सम्पन्न भएपछि के हुन्छ त? बुटवल कपिलवस्तु यात्रा समय घट्नेछ भने दुर्घटना कम हुनेछ, व्यापारी तथा पर्यटनमा वृद्धि हुने र भारत नेपाल व्यापारिक ढुवानी सहज हुने देखिन्छ। हालसम्म स्थानीयवासी तथा यात्रुहरूले निर्माणका काम अझ बढाएर गुणस्तरीय काम समयमा सम्पन्न गर्न सरकार र निर्माण कम्पनीसँग माग गरिरहेका छन्। अहिले यो बाँसगढीदेखि सालझण्डी क्षेत्रमा विभिन्न ठाउँमा धमाधम काम चलिरहेको छ। स्पेसल्ली अहिले सालझण्डी बजार एरियामा यसको काम धमाधम अघि बढेको देख्न सकिन्छ, किनभने साइड नाली तथा पुलहरूको काम यहाँ धमाधम भएको देख्न सकिन्छ।
Pipal Danda, this is Pipal Danda. सब डाँडा छ।
यो फेरि तल जाँदो रहेछ यता, मैले त माथि माथि आउँछु। सालझण्डी बजार एरिया छ। यता चाहिँ खासै माटोको समस्या नहोला, किनभने काट्दै हाल्दै गरे। नेपाली आर्मी ब्याटल स्कुल अरे, आर्मी स्कुल। बाफ्रे, 6 लेनको बाटो त बबालै बन्ने भयो। 6 लेन बाटो प्लस सर्भिस लेन, ओहो खतरा हुन्छ त। बबाल छ बबाल। यहाँ पनि क्यामेरा राखेको अरे बाफ्रे। सालझण्डीमा बाली यो चाहिँ ल, यो चाहिँ सालझण्डीको एउटा मेन उसमा चाहिँ मेन खतरा पुल बन्दै रहेछ। पुल चाहिँ ल सालझण्डीको मेन देखिने खोलामा चाहिँ पुल खतरा बन्दैछ भाइ। ए ओके ओके ओके, खतरा जाली हानेछ त। ऊ पारितिर म हामी जाने उता। यता दुई हुन्छ के एउटा के अरे त्यहाँ अस्ति बाबु गएको थियो झर्ना भन्ने जग्गा भिडियोहरू बनाऊ है। यता त अब गोरुसिङ्गे जान्छ। मैले कफी तालिम केन्द्र अरे, बरिस्ता तालिम केन्द्रलाई कफी तालिम केन्द्र भन्छ।